नमस्कार, कार्यक्रम एबीसी विशेषमा स्वागत छ। म सचिता बुढाथोकी। आज हामी विशेष गरी नेपालको सीमाका विषयमा चर्चा परिचर्चा गर्छौं, किनभने अघिल्लो सरकारले विशेष गरी चुच्चे नक्सा पनि सार्वजनिक गरेको थियो। त्यो चुच्चे नक्सा जसरी सार्वजनिक भयो, तर त्यसरी भारत र चीन हाम्रा छिमेकी मुलुकहरूलाई संयुक्त राष्ट्रसङ्घमा हामीले जसरी सार्वजनिक गर्नुपर्थ्यो, दिनुपर्थ्यो, त्यहाँसम्म भने अझ पनि पुग्न सकेको छैन। चुच्चे नक्सा त आयो, यसको औचित्य र के के आयो, के के आउन सकेन र यसमा हाम्रो अडान के हो? नेपालमा हामीले भन्ने गरेका छौँ लिम्पुलेख, लिम्पियाधुरा सँगसँगै कालापानी, यी विषयवस्तुमा चाहिँ विगत केही वर्षदेखि विषयहरू सतहमा आएका छन्, बहसमा त आएका छन्। नेपालका सीमानाका भारतले चिनले मिचेका कुराहरू, अतिक्रमणका कुराहरू त आएका छन्, तर पनि नेपालले किन दमदार आफ्ना सीमानाकाहरू, आफ्ना जमिनहरू फिर्ता गर्न सकिरहेको छैन, आफ्ना विषयवस्तुलाई किन टुङ्ग्याउन सकिरहेको छैन? यसमा पनि नयाँ सरकार छ मुलुकमा, दुई तिहाईको सरकार छ, बहुमतको सरकार छ, बालेन सरकार छ रासोपाको। अब यही सन्दर्भमा यसो हेर्ने भने प्रधानमन्त्री भारत भ्रमणमा पनि जाँदै हुनुहुन्छ। त्यो बेलामा चाहिँ प्रधानमन्त्रीले कस्ता विषयवस्तु लिएर चाहिँ भारत भ्रमण जानुपर्छ र भारतसँग हाम्रो विषयवस्तु के हो, कसरी उठान गर्नुपर्छ र विगतमा पनि यस्ता विषयवस्तु नउठेका होइन, तर पनि कार्यान्वयनका पाटोमा चाहिँ हामीले कसरी टेबल टक गर्नुपर्छ, आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। र बहसको लागि हामीले सीमाविद् बुद्धिनारायण श्रेष्ठज्यूलाई चाहिँ बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब अहिले विषयवस्तु त त्यति उछिलिएको छैन, तर पनि यो नेपालको सीमाको अवस्थाका विषयमा चाहिँ हामी चर्चा गर्छौँ। सुरुमा अहिले वर्तमान अवस्थामा हेर्ने भने हाम्रो सीमानाको अवस्था के छ?
अब हाम्रो नेपालको दुई छिमेकी छन्, उत्तरतर्फ चीन, दक्षिणतर्फ भारत। भारतसँग 1880 किलोमिटर लामो सीमारेखा गाँसिएको छ। चीनसँग 1439 किलोमिटर सीमा जोडिएको छ। नेपाल र भारतको बीचमा चाहिँ कतिपय स्थानमा सीमा निशान, अतिक्रमण, तेरो मेरो र वाद विवाद भएको छ, कति ठाउँमा सुल्झिएको पनि छ। अब चीनतर्फ चाहिँ सन् 1961-62मा सीमाङ्कन भयो, प्रोटोकल पनि तयार भयो, सबै तयार भएर सीमा समस्या समाधान भएको थियो। तर केही वर्षदेखि आएर अब हाम्रो दोलखा जिल्लाको लामा बगर उत्तर लाप्ची गाउँ भन्ने ठाउँमा चाहिँ 57 नम्बरको सीमा पिलर कोर्लाङ पारीको टिप्पामा गाडिएको हुनुपर्ने, तर त्योभन्दा अलिकति नेपालतर्फ पारेर अब पहाडको ठुलो भिरालो चट्टानमा खोपेर 57 लेखिएको रहेछ। त्यसमा अलिकति विवाद आएको छ, 6 हेक्टर जमिनको आएको छ, त्यसभन्दा अरूको चाहिँ छैन। अहिले चाहिँ अवस्था नेपालको सिमानाको अवस्था यो रहेको छ।
के भने विवाद टुङ्गिसकेको अवस्था हो कि अझ पनि विषय छ?
चीनतर्फ भन्नुभएको होला।
हजुर।
त्यो 57 नम्बरको बोर्डर मार्कर पिलर चाहिँ दुई देशको बिचमा कुराकानी हुँदैछ, टुङ्गिएको छैन।
ए, अब यो भारतसँग पनि त्यही छ टसल होइन, यो विषयवस्तुमा टकराव छ। अब हामी यो दुई देशसँग चाहिँ विशेष गरी भारतसँग चाहिँ अझ बढी चाहिँ हामी सिमाना जमिनका हिसाबले नजिक छौँ, सम्बन्धका हिसाबले पनि अझ बढी नजिक छौँ होइन। यसलाई चाहिँ अझ बढी यो विवादलाई चाहिँ हामीले छिनोफानो गर्नको लागि चाहिँ अब हाम्रा प्रधानमन्त्री भारत भ्रमण जाँदै हुनुहुन्छ, कसरी जाने, कस्ता विषयमा जाने, कुन तरिकाले जाने, यसमा के छ?
हो, हाम्रो नयाँ प्रधानमन्त्री बालेन्द्र शाह भारत भ्रमणमा जाँदै हुनुहुन्छ।
हजुर।
उहाँले पदको शपथ लिने बित्तिकै भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले उहाँलाई बधाई सन्देश पठाउनु भयो। अनि बधाई सन्देशका साथै मोदीले यो पनि उल्लेख गरेका छन् कि हामी दुवै देशको जनताको पारस्परिक हितको लागि भारत र नेपालको मित्रता र सहकार्यलाई अझ उचाइमा पुर्याउन तपाईँसँग नजिकमा बसेर सहकार्य गर्न चाहन्छु भनेर भन्नुभयो कि उहाँले। अनि त्यसपछि उहाँले भनौँ फेसबुकमा, ट्विटरमा चाहिँ उहाँले आमन्त्रण पनि गर्नुभयो भारत भ्रमणको लागि। अनि अब यसपछि आएर हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल मरिससमा जानुभएको थियो 1.5 हप्ता अगाडि। मरिससमा भारतीय विदेश मन्त्री जयशङ्करसँग भेट भयो। अनि उहाँहरू दुईटा परराष्ट्र मन्त्रीको बिचमा कुराकानी हुँदाखेरि चाहिँ नेपालको प्रधानमन्त्रीको भारत भ्रमणको निमित्त चाहिँ अब भारतको विदेश सचिव अब मिस्त्रीलाई चाहिँ काठमाडौँ पठाइनेछ, विक्रम मिस्त्रीलाई भनेर भनियो। अब उहाँ भारतीय विदेश सचिव आउँदै हुनुहुन्छ यही महिनाको 21 गते अथवा 29 गतेतिर आउँदै हुनुहुन्छ उहाँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तो, नेपालको प्रधानमन्त्रीलाई निम्तो बोकेर चाहिँ उहाँ आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। हजुर
अनि अब भारतीय विदेश सचिव गएपछि हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल भारत जाँदै हुनुहुन्छ। अनि त्यसपछि चाहिँ अब मिति एकछिन हुन्छ र यस्तो अवस्थामा मलाई चाहिँ के भन्न मन लाग्यो भने हाम्रो प्रधानमन्त्री भारत भ्रमण जाने कुरो लगभग निश्चित छ।
हजुर
हेर्नुहोस्, हाम्रा पहिला पहिलाका प्रधानमन्त्रीहरू जान आतुर थिए कि प्रधानमन्त्रीको पद धारण गर्ने बित्तिकै मलाई भारतले बोलाउँछ कि बोलाउँदैन, मेरो भ्रमण विदेश भ्रमण भारत पहिलो कि चिन पहिलो इत्यादि भन्ने कुरो थियो कि यसरी आतुर हुन्थ्यो मलाई बोलाइदियोस् भनेर कि
त्यसमा त केपी शर्मा ओलीले लिन सकिन्छ।
हो। केपी शर्मा ओली चाहिँ अब उहाँले भारत भ्रमण जानको लागि दुईचोटि अनुरोध पत्र पठाउनु भयो। त्यस बेलामा अब भारतीय विदेश मन्त्री मिस्त्री काठमाडौँ आउनुभएको थियो ओलीलाई प्रधानमन्त्रीलाई भेट गर्न, त्यो बेलामा पनि एउटा अनुरोध पत्र उहाँले पठाउनु भयो। त्यसपछि तत्कालीन हाम्रो परराष्ट्र मन्त्री आरबी देउवा भारत भ्रमण जानुभयो औपचारिक रूपमा, त्यो बेलामा पनि अनि पत्र पठाउनु उहाँले, तर हुन सकेन, जेनजी अभियानका कारणले गर्दाखेरि त्यो सरकार ढल्यो।
हजुर
अब मैले भन्न खोजेको अहिले नयाँ परिप्रेक्ष्यमा त हाम्रो नेपालको प्रधानमन्त्री भारत जान आतुर होइन कि भारतीय प्रधानमन्त्रीले हाम्रो नेपालको प्रधानमन्त्रीलाई भारतमा स्वागत गर्न उहाँ आतुर हुनुहुँदो रहेछ।
यो खास कारण के हो त? भित्री कुरा के हो त?
अब यो मित्रता उहाँले
हिजोका प्रधानमन्त्रीलाई चाहँदा पनि उहाँले नबोलाउने, आजका प्रधानमन्त्रीले त्यति चाहनु भएको छैन, उहाँहरू छिटो आतुर हुनुहुन्छ आफ्नो देशमा चाहिँ ल्याउनको लागि, स्वागत गर्नको लागि। यो कारण के हो त?
एकै शब्दमा भन्नु हो भने नेपालको भू राजनीतिक अवस्थितिले गर्दाखेरि हो।
ए
हेर्नुहोस्, नेपाल चाहिँ भारत र चिनको बिचमा रहेको छ र अब पृथ्वीनारायण शाहले चाहिँ अब नेपाल त्यो दुई ठुला ढुङ्गाका बिचमा तरुल भनेर भन्नुभएको, तर म तरुल पनि अहिले भन्दिनँ।
हजुर तरु
हेर्नुहोस्, अब दुई ढुङ्गाको बिचमा सानो हुनुपर्छ। मैले यो 8-10 वर्ष अगाडिदेखि सानो हुनुपर्छ भनेर भनेर आइरहेको छु। अहिलेको सरकारले चाहिँ भाइब्रेन्ट ब्रिज हुनुपर्छ भनेर मैले चाहिँ 8-10 वर्ष पहिलेदेखि नै भनेको, किनभने ती दुईटा देशलाई जोडेर ती दुवै देशलाई हामीले समसामिप्यमा राखेर हाम्रो देशको विकास गर्नुपर्छ है। त्यस कारणले गर्दाखेरि अब दुवै देशलाई समसाम्यमा राख्नुपर्छ भन्नु। अब हाम्रो प्रधानमन्त्री भारत भ्रमणको कुरा आयो कि अब म यो भारत भ्रमणमा उहाँ जानुभन्दा पहिलाबाट प्रशस्त गृह कार्य हुनुपर्छ पनि भयो भन्ने भन्छु र म केही 4-5 वटा 5-6 वटा बुँदाहरू म बुँदा भन्छु।
विषय भन्नु
अब भारतले हाम्रो प्रधानमन्त्रीलाई स्वागत गर्न आतुर हुनुभएको हुनाले हाम्रो प्रधानमन्त्री बालेनले के भन्नुपर्छ भने आफ्नो समकक्षी भारतीय प्रधानमन्त्रीलाई, तपाईँ मलाई स्वागत गर्न इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ स्वयं आउनुहुन्छ भने म भारत भ्रमण गर्छु, नभए भारत भ्रमण गर्दिनँ म।
हो, प्रोटोकलको कुरा छ।
यो प्रोटोकलको कुरा हो, यो एउटा कुरो।
हो
यो म किन भनिराखेको छु भनेदेखि चाहिँ विगतमा पनि हेर्नु, 2063 साल जेठ 23 गते हाम्रो प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंह स्वागत गर्न अन्तर्राष्ट्रिय विमानस्थलमै आएका थिए।
हो
त्यसकारण अहिले हाम्रो प्रधानमन्त्रीले त्यो भन्नुपर्छ कि समकक्षी आउनुहुन्न भने म भारत भ्रमण जान्न।
हो
पहिलो अडान।
हजुर
दोस्रो अडान के हुनुपर्छ भनेदेखि यी देशको प्रतिनिधि मण्डलको बिचमा छलफल कुराकानी हुने एजेन्डा पहिले तय हुनुपर्छ। यहाँ त हेर्नुहोस्, पहिला पहिला प्रधानमन्त्री जाँदाखेरि एजेन्डा नै तय हुँदैन थियो।
हो
अनि त्यहाँ कुराकानी गर्दा प्रतिनिधिमण्डलको कुराकानी गर्दा गाँजे माझे भन्यो, के भयो के भयो हो।
नमस्कार, हात मिला सकियो।
त्यस कारणले एजेन्डा पहिले नै रहनुपर्छ।
हो
त्यो एजेन्डा चाहिँ म के भन्न चाहन्छु भने हेर्नुहोस्, अब राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनको सम्बन्धमा घोषणापत्र, वाचापत्र उसले चाहिँ उल्लेख गरेको छ।
हो,
त्यो चाहिँ वाचापत्रको 79 नम्बरको दफामा उल्लेख भएका कुराहरू जस्तो अब सीमालाई व्यवस्थापित गरिन्छ, अब सीमा अङ्कनलाई अगाडि बढाइनेछ, अब सीमा विवादलाई कुराकानी गरेर अगाडि बढाइनेछ र दुई देशको खुला सीमालाई नियमन गर्नको निमित्त अब सशस्त्र प्रहरी बलको फोर्स पनि बढाइनेछ, त्यसलाई ड्रोनले चाहिँ मोनिटरिङ गर्नेछ इत्यादि भन्ने कुरा भएको भने त्यही भित्र रहेर पहिलो एजेन्डा कायम गर्नुपर्छ। एउटा सीमा व्यवस्थापन र सीमा समस्या समाधानको एउटा हो। अनि अर्को उद्योग, वाणिज्य, व्यापार, कनेक्टिभिटी, सडक सञ्जाल है, अनि अब जलस्रोत इत्यादिको कुरा गर्नुपर्छ है, अहिले एजेन्डामा रहनुपर्छ।
हजुर हजुर हजुर
धेरै एजेन्डा राख्नुभन्दा थोरै लिमिटेड एजेन्डा राखेर कुरा गर्नु राम्रो हुन्छ। र अब यसको लागि चाहिँ हेर्नुहोस्, अब म तेस्रो बुँदामा के भन्छु भने यसको निमित्त पहिले नै राम्रो गृह कार्य चाहिन्छ। यसमा अब संवाद भन्ने बित्तिकै हेर्नुहोस्, अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार चाहिँ 4-5 वटा कुराहरू आउँछन्, जस्तो dialogue, discussion, negotiation, compromise, understanding each other.
हजुर
यो कुरोलाई मध्यनजर राखेर हाम्रो चाहिँ अब जाने दलले राम्रोसँग चाहिँ गृह कार्य गर्नुपर्छ। गृह कार्य गर्दा
पहिले विषयवस्तुमा चाहिँ दुई देशबिच कुन विषयमा बहस गर्ने, कुन विषयमा भेटघाट गर्ने भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो।
क्लियर पहिलो एजेन्डामा तय हुनुपर्छ, गाँजे माझे हुनु हुँदैन कुनै पनि हालतमा।
हिजो त्यो भएको हो नि त। हो
अब अनि म अब सीमा सम्बन्धी अध्ययन गरिरहेको भएको हुनाले गर्दाखेरि सीमाकै कुरामा जान्छु।
हजुर
सीमा व्यवस्थापन सम्बन्धमा कुराकानी गर्नुपर्छ है। र अब सबभन्दा पहिलो कुरो चाहिँ सीमाको कुरा गर्दाखेरि हाम्रो तर्फबाट हाम्रो चाहिँ टोलीले भन्न सक्नुपर्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा पहिलो पटक भ्रमण गर्दा 71 साल साउन चाहिँ 21 गते साउने सङ्क्रान्तिको के अरे साउने सोमबारको बारेमा पशुपतिनाथको दर्शन गर्न आएको बेलामा नेपाल र भारतको सीमा सम्बन्धमा समाधान गर्नुको निमित्त चार संयन्त्र बनेको थियो।
हजुर
त्यो संयन्त्र 6 वर्षदेखि त्यो संयन्त्रले काम गरेको छैन, एकदम डर्मेन्ट अवस्थामा छ।
ए के थियो संयन्त्र?
त्यो संयन्त्र बिउताउँ भनेर हाम्रो अहिले एजेन्डामा राख्नुपर्छ। त्यो चारवटा संयन्त्र भनेको चाहिँ नापी विभागको महानिर्देशक दुवै देशको बिचमा एउटा बोर्डर वर्किङ ग्रुप गठन भएको थियो।
हजुर
अनि त्यसको मुनतिर दुईटै देशको नापीको उपमहानिर्देशकको संयोजकत्वमा सर्वे अफिसियल कमिटी गठन भएको थियो। तेस्रो चाहिँ नेपालको सिडिओ भारतको डिएम को संयोजकत्वमा फिल्ड सर्वे टिम, सीमा अङ्कन गर्ने, सीमा खम्बा राख्ने, मर्मत गर्ने भएको थियो। अर्को कुरो चाहिँ हेर्नुहोस्, दुवै देशको परराष्ट्र सचिव स्तरबाट सुस्ता र कालापानीको सम्बन्धमा अध्ययन गरेर तहबाट प्राविधिक जानकारी लिएर प्रतिवेदन तयार गरेर आफ्नो देशमा बुझाउने। हेर्नुहोस्, यसले कामै गरेको छैन। चौथो संयन्त्र मैले भने नि परराष्ट्र सचिवको, यसले त सुनको पनि भाँचेको छैन। अनि हामीले चाहिँ यो संयन्त्रलाई बिउताउनुपर्छ भनेर भन्नुपर्छ। हेर्नु
भने हाम्रो प्रशासन चाहिँ त्यति एक्टिभ छैन होइन, हाम्रै कार्यालय
के भएन, किनभने नेपाल त बैठक गर्न इच्छुक थियो, तर भारतले कहिले पनि समय दिएन।
अह
यो बोर्डर वर्किङ ग्रुपको निमित्त हेर्नुहोस् अघि। अब त्यस कारणले गर्दाखेरि म चाहिँ भन्छु त्यो परराष्ट्र सचिवको संयन्त्रलाई अहिले बिउताइयो भनेदेखि प्रतिवेदन तयार हुन्छ अनि सीमा सम्बन्धमा समाधान गर्ने कुरा अर्को हुन्छ। अर्को म महत्त्वपूर्ण कुरा तपाईँले भन्न अनुमति दिनुहुन्छ भने म भन्छु, हाम्रो अहिले प्रधानमन्त्री गएर अब डेलिगेसन जाँदाखेरि चाहिँ सबभन्दा ठुलो कुरो जोड दिनुपर्ने के छ भनेदेखि चाहिँ नेपालको पश्चिममा त्रिदेशीय बिन्दु स्थापना हुनुपर्छ, त्यसै गरी पूर्वतर्फ पनि त्रिदेशीय बिन्दु स्थापना हुनुपर्छ, दुईटा त्रिदेशीय बिन्दु स्थापना हुनुपर्छ।
ठिक छ, भन्नुहोस्। हजुर
पश्चिममा हाम्रो दार्चुला जिल्ला, त्यसपछि अनि भारतको उत्तराखण्ड जोडिन्छ, चीनको तिब्बत जोडिन्छ। त्यहाँ लिम्पियाधुरा भन्ने ठाउँ छ जहाँबाट काली नदी, सक्कली काली नदी उम्रेको छ, त्यहाँ त्रिदेशीय बिन्दु स्थापना हुनुपर्छ।
हो हो
यसै गरी पूर्वमा हेर्नुहोस्, हाम्रो ताप्लेजुङ, भारतको के अरे कुन राज्य, चीनको तिब्बत, भारतको चाहिँ पहिले वेस्ट बङ्गालभन्दा पूर्वको राज्य, त्यहाँ त्यो जोडिने ठाउँमा झिमसाङ चुरीमा चाहिँ त्रिदेशीय बिन्दु स्थापना गर्नुपर्छ।
हजुर
त्रिदेशीय बिन्दु भनेको तिनवटा देशको जमिन जुट्ने ठाउँ। यो कुरो चाहिँ हाम्रो सरकारले अहिले जाने डेलिगेसनले राम्रो गृह कार्य गरेर यो गर्न सकेर यसलाई चाहिँ हेर्नुहोस्, अब यो त्रिदेशीय बिन्दु स्थापना गर्न चीनलाई पनि समावेश गर्नुपर्छ। किनभनेदेखि त्यो त्रिदेशीय बिन्दुमा तिन देशको सिमाना भेटिन्छ, तिन देशको सिमाना छुट्टिन्छ।
हजुर
त्यस कारणले भारतलाई भन्नुपर्छ हामी तिनै देश सहकार्य गर्नको निमित्त भारत इच्छुक हुनु पर्यो भनेर चाहिँ पनि भन्ने हुनुपर्छ। हेर्नुहोस्, अब यदि यो त्रिदेशीय बिन्दु स्थापना भयो भने हेर्नुहोस्, कालापानी, लिपुलेख, लिम्पियाधुरा, भन्ज्याङ इत्यादिको जुन लडाकु छ त्यो आफसे आफ समाधान हुन्छ।
लिम्पिया हजुर
हेर्नुहोस्, अब र यो त्रिदेशीय बिन्दु स्थापना गर्ने काम अन्तर्राष्ट्रिय जगतमा पनि छ। हेर्नुहोस्, अब युरोपको विभिन्न देशहरूमा त्रिदेशीय बिन्दुहरू खडा गरिएका छन्। अहिले पनि त्यो त्रिदेशीय बिन्दुमा कुन पाटो परेको सीमा खम्बा राखेर कुन देशको तिनतिर तिनवटा झन्डा राखिन्छ है। त्यो गर्न सकियो भने लिम्पियाधुराको काम सबै सम्पन्न हुन्छ। एउटा एजेन्डा योमा पर्नुपर्छ। अर्को कुरो तपाईँले पनि अघि भन्नुभयो, सीमा व्यवस्थापनको कुरा भयो नि। अब भारत र चीनले हाम्रो नेपाललाई सोध्दै नसोधी लिपुलेख भन्ज्याङबाट ती दुई देशको व्यापार वाणिज्य अभिवृद्धि गर्ने सम्झौता गरे।
गरे, घोषणा गरे, हामी अरे पर्यो।
त्यो जमिन त हाम्रो नेपालको सम्प्रभुता भएको, नेपालको लाल पूर्जा भएको हो नि।
हजुर
चीनले पनि भारतले सोध्दै नसोधिकन गरे। अब अहिले हाम्रो प्रधानमन्त्री भारत जाने बेलामा त्यो तपाईँहरूले चीनसँग गरेको जुन सम्झौता छ त्यो सम्झौता चाहिँ तपाईँले सम्झौताको त्यो दफा 28 नम्बर दफाको पहिलो क्लज रद्द गर्नुपर्नेछ भनेर भन्न सक्नुपर्छ।
हजुर
किनभने भनेर हाम्रो इनपुट दिनुपर्छ। किनभने जब सन् 2015 को मे 15 मा भारत र चीनले लिपुलेखबाट चाहिँ अब व्यापार वाणिज्य अभिवृद्धि गर्ने भन्ने भयो, त्यो बेलामा हाम्रो प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। सुशील कोइरालाले दुवै देशलाई डिप्लोमेटिक नोट पठाए, हाम्रो सम्प्रभुता भएको जमिनमा तपाईँहरूले हामीलाई सोध्दै नसोधेर किन यस्तो गर्नुभयो, तपाईँहरूले त्यो दफा खारिज गर्नुहोस् भनेर भन्दा चीनले जवाफ दिएको थियो, तपाईँहरूले तपाईँहरूसँग भएको प्रमाण नक्सा इत्यादि पठाउनुहोस्, हामी प्रमाणहरू ठिक ठहरेमा हामी त्यसलाई संशोधन गर्छौँ भनेर भनेका थिए। भारतले त जवाफै दिएन, अहिलेसम्म जवाफ दिएको छैन। यो कारणले चीन इच्छुक छ, त्यसकारण भारत पनि तपाईँहरू इच्छुक हुनुहोस् भनेर हाम्रो अहिले हाम्रो नयाँ प्रधानमन्त्री भारत भ्रमण जाँदाखेरि यी कुरोहरू राख्न सक्यो भने प्रश्न हुन्छ।
हो
किनभने हेर्नुहोस्, अब सीमा भनेको कुरो ठुलो हो देशको निमित्त।
हो
देशको 100 वर्ग किलोमिटर भूभाग मिचियो भने त्यहाँ भनौँ अब 200 जना नेपाली नागरिक विदेशी भए, नेपालको क्षेत्रफलको आधी भाग चाहिँ मिचियो भने नेपालको 3 करोड जनता मध्ये 1.5 करोड जनता त विदेशी बासिन्दा हुन्छन्।
हो
अनि हुँदा हुँदा नेपाल सङ्कुचन हुँदै सिकुडिँदै गर्दै एक दिन विश्व मानचित्रबाट नेपालको चाहिँ नामै
प्रमाणै मेटिन्छ।
खतम हुन सक्ने भएको हुनाले सीमालाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने मेरो भनाइ छ
सीमामा खरो रूपमा दह्रो रूपमा चाहिँ टेबल टक गर्नु पर्यो हाम्रो प्रधानमन्त्रीज्यूले, होइन?
प्रमाणको आधारमा।
चिनलाई पनि ल्याउनु पर्यो बहसमा। भारत त छँदैछ, हाम्रो त सवाल जवाब उसँग गर्ने हो। वर्षौँदेखि उसँग हामीले टेबल टक गर्दा गर्दा पनि सकेनन् हाम्रो नेतृत्वले। अबको प्रधानमन्त्रीले सक्नुपर्छ भन्नेमा हो नि, होइन?
हो अब त किनभने चीनले पनि हाम्रो प्रधानमन्त्रीलाई पद भार गर्ने बित्तिकै उनले पनि बनाइदिएका छन्।
हो
त्यस कारणले गर्दाखेरि अब दुईटै, मैले पहिले पनि भने, हाम्रो दुईटै छिमेकी देशलाई समसामीप्यता है, समदूरीमा होइन, समसामीप्यता लिएर मन जितेर मन दिएर अनि अब हो जितेर र अब तिनै
हो दुश्मनी मोलेर होइन, मन जितेर पछि पारेर होइन, विषयमा बहस गरौँ भन्ने हो।
भनेर तिनै देशको विन विन सिचुएसन हुने गरेर एकजना हार्ने अर्को जित्ने होइन, विन विन सिचुएसनमा सौहार्दपूर्ण तरिकाले, शान्तिपूर्ण तरिकाले प्रमाणका आधारमा चाहिँ सीमा
होइन। त्यसको लागि त अब सरकारले पनि त नक्सा लानुपर्ने होला नि त। चुच्चे नक्सा केपी शर्मा ओलीले सार्वजनिक गर्नुभयो, त्यसमा क्षेत्रफलको कुरा उठाउन सकेन। त्यो सार्वजनिक त भयो तर नेपालको लागि मात्रै भयो होइन। जसलाई भारतको लागि हामीले दिनु पर्थ्यो होला, चाइनाको लागि दिनु पर्थ्यो होला, संयुक्त राष्ट्र कहाँ कहाँ हामीले पुर्याउनु पर्ने अन्तर्राष्ट्रिय स्तरसम्म, त्यहाँ त हामी पुग्न सकेनौँ नि त।
कस्तो राम्रो कुरा गर्नुभयो।
हो कि होइन भन्नु त?
नेपालको कमजोरी, कूटनीतिक शिथिलता, चुच्चे नक्सा त निकालियो नेपालले 2077 साल जेठ 7 गते चुच्चे नक्सा प्रकाशित गर्यो, तर त्यो चुच्चे नक्सा न त चीनलाई पठाइएछ, न त भारतलाई, न त संयुक्त राष्ट्रसङ्घलाई।
हो हो,
हेर्नुहोस्, एउटा पत्र दिएर हाम्रो नेपालको नयाँ नक्सा भएको हुनाले अब तपाईँहरूले यसैलाई अवलम्बन गर्नुहोला र दुवै देशलाई पठाउनु पर्थ्यो हो कि संयुक्त राष्ट्रसङ्घ सकिएन।
त्यो सकिएन होइन, सकेन होइन त्यो नि।
संयुक्त राष्ट्रसङ्घ त्यो बेलामा त पठाइएन हो कि त्यो चुच्चे नक्सा प्रकाशित भएको 2 वर्षपछि संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस नेपाल भ्रमणमा आए।
हो
नेपाल भ्रमणमा आएको बेलामा तत्कालीन प्रधानमन्त्रीको चाहिँ परराष्ट्र मन्त्रीहरूलाई मैले भने अघि चुच्चे नक्सा हामीले पहिले पठाउन सकेनौँ भने गुटेरेस आउँदै हुनुहुन्छ, उहाँलाई एउटा उपहारको रूपमा दिउँ न। तत्कालीन केपी शर्मा ओलीले निकाल्नु भएको थियो, तर उहाँ गुटेरेस यहाँ आउँदाखेरि उहाँ निवर्तमान भइसक्नु भएको थियो, तर पनि गुटेरेसले ओलीलाई भेट्ने कार्यक्रम थियो।
हजुर,
भेट्दाखेरि चुच्चे नक्सा उपहार दिनुपर्छ मैले आह्वान गरेको थिएँ। मैले डाइरेक्ट फोन गरेर तत्कालीन प्रदीप ज्ञवाली है, अब त्यसपछि पद्मा अर्याल त्यस बेलामा चुच्चे नक्सा निकाल्ने भूमि व्यवस्थापनको मन्त्री हुनुहुन्थ्यो, दुवैजनालाई गरेँ, तर अब उहाँहरूले दिन सक्नु भएन अघि पछि हट्नु।
ओ प्रयास हो, पछि हट्यो होइन यो विषयमा। अब के, अब चाहिँ चुच्चे नक्सासहित जानुपर्छ। अबको मन्त्री चाहिँ प्रधानमन्त्री हाम्रा
अब चुच्चे
हतियार त चाहिने होला नि त, प्रमाण चाहिने होला, त्यतिको त टेर्दैन भारतले।
होइन
मौखिक रूपमा त गएर त भएन, प्रमाणसहित जुट्नुपर्ने होला।
हो, अब चुच्चे नक्साको अनुसार हाम्रो नेपालको भूभाग लिम्पियाधुरा हो भन्ने कुरो धेरै प्रमाण छन् हाम्रो। जस्तो अब तपाईँहरूलाई छोटकरीमा भनौँ भने सुगौली सन्धिको धारा 5 मा के भन्छ भने नेपालका राजा महाराजा उनका उत्तराधिकारी कालीपारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भने त कालीको सिमाना भयो नि हो हाम्रो नेपालको पश्चिम उत्तरी सिमाना।
हजुर हजुर,
अब माखे साङ्लो यहाँ छ, कालीको मुहान कुन हो?
हो,
नेपाल भन्छ लिम्पियाधुरा, भारतले पहिले भनेको थियो होइन लिपुलेख भन्ने भन्थ्यो, त्यसपछि कुरा फेरेर त्यो पनि होइन। अहिले त अब टिङ्कर नजिकैको पङ्खाघाट खोलाको यो पो हो काली भएर घुमाइराखेको छ।
उसले घुमाइरहेछ, रिङ्गाइरहेछ।
अब पुराना नक्सा दस्तावेजले लिम्पियाधुराबाट निक्लेको नदीलाई काली मानेको छ।
अब जेनजी बनाउनु त सबै सकियो होला, गरिसक्यो किन त्यो नक्साहरू?
उपमाको निमित्त हेर्नुहोस्, सुगौली सन्धि हुने बित्तिकै सन् 1819 मा नक्सा बन्यो, 1821, 1827, 1856 यस्ता धेरै नक्सा छन् जुन चाहिँ नक्साले लिम्पियाधुराबाट निक्लेको नदीलाई काली भनेको छ।
हजुर
तर भारतले अहिले हुँदा हुँदा काली त अर्कै ठाउँमा पार्यो। कालीको मन्दिरबाट निक्लिएको खोलो पो काली हुन्छ भनेर उसले गर्यो कि त्यो चाहिँ सानो तिरतिरे पहिले त्यो इन्डियन आर्मीहरूले त्यहाँ दिशा गर्ने भएको हुनाले चर्पी नाला भन्दो रहेछ।
हजुर हजुर,
त्यो चर्पी नालालाई अहिले भारतले चाहिँ काली भनेर भनिरहेको छ।
खोस्यो खोस्यो नि त, हामीबाट खोस्यो, खोस्यो हाम्रो भूभाग अतिक्रमण भयो, सहनु भएन नि त।
त्यसकारण यसको निमित्त गृह कार्य हो, गृह कार्य गरेर यस्ता प्रमाणहरू, पुराना दस्तावेज प्रमाण सबै तयार गरेर हामीले जानुपर्छ। र अहिले मैले भन्न खोजेको नेपालको गृह कार्य राम्रो हुनुपर्छ। जस्तो गृह कार्यमा चाहिँ भनौँ, भारतले एउटा प्रश्न उठायो भने त्यसको हामी यसरी जवाफ दिन्छौँ हो, अनि हामीले सिमानाको बारेमा प्रश्न उठाउने यस्तो हो भनेर चाहिँ हामीले भनेर त्यो गृह कार्य प्रश्न उत्तरको रूपमा पनि भारतले यसो भने हामी यस्तो जवाफ दिन्छौँ, भारत केही बोलेन भने हामी यसरी प्रश्न तेर्स्याउँछौँ, हाम्रो प्रमाण यो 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 इक्विप भएर जानुपर्छ।
जो ऊ लचिलो भन्नुहोस्।
र गाँजे माझे छास मासेको कुरा कहिले पनि गर्नु हुँदैन। र अब जहिले पनि एजेन्डा
मोदीको भाषण सुन्न जाने त होइन नि त, मोदीको चिया कफी खान जाने होइन नि त, हामी त विषयमा बहस गर्न जाने, दुई देशको सम्बन्धलाई दरिलो बलियो बनाउन जाने हो।
हो, एक्ज्याक्टली
दुई देशमा त सीमाकै विषय छ, बढी विषय, यो विषयमा त हामीले कसरी जित्ने र हार्नेको सवालमा होइन कि विन विन दुवैले जित्नु पर्यो, समान हुनु पर्यो, त्यो हिसाबले जाने हो नि त।
हो। अब जस्तो अहिले हालै चाहिँ पनि हाम्रो वर्तमान सरकारले भारतबाट किनेर ल्याएका सामानहरू 100 रुपियाँ भन्दा बढ्ताका सामानहरू भयो भने कर लगाउने भनेर भनिरहेका छन् है।
ओ ओ
कतिले विरोध पनि गरेका छन्, तर भारतबाट पनि यो नोट डाउन गरेको छ, नोटेड डाउन भनेर भारतीय विदेश सचिवले भनेको छ। भने यसमा त नेपाल सरकारले स्मग्लिङ नहोस्, यसबाट चाहिँ अब लुकीछिपी कुनै पनि नहोस्, विध्वंसात्मक तत्त्वहरू त्यो सामान बोकेर नआओस् भनेर हेरेर चाहिँ भन्सार तिर्नुपर्छ भनेर लगाएकोमा सीमालाई नियमन गर्नुपर्छ भन्ने कुरा यसले अङ्कित गर्छ। हेर्नुहोस्, अब आउने जाने चाहिँ यात्रीहरूलाई परिचय पत्र देखाउनुपर्छ र 100 रुपियाँभन्दा बढ्ताको सामान चाहिँ अबको लागि भन्सार तिर्नुपर्छ। ल्याउनुहोस्, करोडौँको ल्याउनुहोस् है, तर भन्सार तिर्नुपर्छ भनेर भनिरहेको छ।
ओ
यो पनि सीमा नियमनको एउटा स्टेप हो।
हजुर
यो कुरा पनि भारतले अहिले गौण रूपमा लिएको छ, तर भारतलाई मैले बुझेअनुसार, मैले अध्ययन गरेअनुसार भारतलाई मन परेको छैन, तर उसले व्यक्त गरेको छैन।
ए
यी कुराहरू पनि राखेर हामी दुवै देशको बिचमा दुवै देशका सीमावर्ती जनताको भलाइको लागि पनि सीमालाई नियमन गरौँ, किनभने अराष्ट्रिय तत्त्वहरू, अघि विध्वंसात्मक तत्त्वहरू एक देशबाट अर्को देशमा आएर चाहिँ लुटपाट बलात्कार गर्ने गरिरहेका छन्, यसलाई रोकौँ। नियमन व्यवस्था भयो भनेदेखि त परिचय पत्र देखाएर अनि भारतीय अथवा नेपाली हो रहेछ भने पठाउने, अन्य देशको रहेछ भनेदेखि भिसा चाहिने इत्यादि गर्ने कुरा इत्यादि गर्ने भन्ने कुरा चाहिँ नेपालले यसमा पनि दरिलो तरिकाले चाहिँ कुराकानी गर्नुपर्छ।
ओहो,
र फेरि म दोहोऱ्याउनुपर्छ, हाम्रो गृह कार्य जहिले पनि कमजोर भन्नुहोस्, अब जहाँ जाँदाखेरि पनि कमजोर
के स्रोत साधन हामीसँग जनशक्ति के भएको हो, किन कमजोर भयौँ त?
छ,
कारण तपाईँले बताइरहनु भएको छ पटक पटक होइन?
कोअर्डिनेसन नभएको हुनाले गर्दाखेरि हेर्नुहोस्, अब म एक्जाम्पल कुरा गर्छु, हेर्नु, म पनि नेपाल भारत प्राविधिक समितिको लिडर थिएँ।
ए कोअर्डिनेसन भएन। हजुर ओ धेरै योगदान दिनुभएको छ, समय बिताउनु भएको छ।
13 जनाको लिडर, 13 जना व्यक्तिको लिडर भएर म दिल्ली गएको थिएँ। 11-12 जनाको नेतृत्व भएर दिल्लीबाट आएको मैले नेपालमा चाहिँ स्वागत गरेको थिएँ। मेरो अनुभव चाहिँ हेर्नुहोस् है, 13 जना मध्येमा साथीहरू हामी छलफल गरौँ, उहाँ चाहिँ दिल्लीमा छलफल गर्ने कुरा आउनुहोस् भनेर चाहिँ यहाँ 2 हप्ता अगाडि नै बोलायो भने परराष्ट्रको प्रतिनिधिलाई फुर्सद नहुने, उता गृहको परराष्ट्र मन्त्रीलाई फुर्सद नहुने, अनि अनेक नहुने, यो काम यहाँ छलफलै नहुने क्या वास्तवमा।
ए ए
अब अनि गएर दिल्लीमा गएर मलाई सुट कोठा दिएको थियो, सुट कोठामा बसेर छलफल गर्दा आएर ऊ गरेर उता चाहिँ जाने बेला भइसक्यो मिटिङमा। मेरै अनुभव पनि हेर्नु, काठमाडौँमा 2 हप्ता अगाडि नै बसौँ न हामी भन्दाखेरि आफ्नो आफ्नो मन्त्रालयको काम नहुने, यो गृह कार्य नहुनाको कारणले गर्दाखेरि हामी जहिले पनि फितलो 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 भएर हेपिएर आइरहेको छ।
यो सरकार चुनौती के छ त? यो सीमाका विषयमा चुनौतीहरू यो बालेन सरकारलाई, रासोपाको सरकार।
हजुर हो, चुनौतीमा सबभन्दा पहिलो कुरो चाहिँ सीमा मिचान, सीमा अतिक्रमण गरेको कुरा सबभन्दा पहिला समाधान गर्नुपर्छ। मैले कुरा गरिहालेँ, लिम्पियाधुरामा चाहिँ त्रिदेशीय बिन्दु स्थापना गर्ने कुरो हो।
हजुर
एउटा यो अपर्च्युनिटी पनि हो, च्यालेन्जेस पनि हो, किनभने 3 देशको सिमाना भेटिन्छ, तिनै देशले यहाँ मिल्नुपर्छ, एउटा कुरा हो कि। अर्को कुरो हेर्नुहोस्, अब नेपाल र भारतको सीमा खुला सीमा छ, त्यो खुला सीमालाई नियमन गर्नुपर्छ। अहिले कतिले भनिरहेका छन् खुला सीमा भएको हुनाले रोटी रोजीको, रोटी बेटीको कुरा भइरहेछ भनेर भन्छन्। हेर्नुहोस् अघि
त्यो रोटीबेटीको सम्बन्ध भन्दै भारतले हामीलाई पेलिरहेछ के, काम गरिरहेछ, भाइ बहिनी भन्ने पेल्ने
यहाँ के राखेको छ, जस्तो भनौँ न रोटी बेटी हो, रोटी बेटीको भनेको मतलब के भने नेपालीहरू भारतमा खुलेआम चाहिँ काम गर्न जान पाउँछन् भन्ने हो।
हो,
अनि बेटी भनेको चाहिँ अब विवाहको कुरा हो।
विवाहका कुराहरू
विवाहको कुरा गर्दाखेरि हेर्नुहोस्, अब नेपाली केटाले भारतीय केटी मात्र बिहा गरेको मात्रै होइन, नेपाली केटी पनि भारतीयले चाहिँ बिहा गरेका छन्, यो त रिसिप्रोकल छ नि होइन।
हो।
अनि अब रोटीको कुरा भन्दाखेरि हेर्नुहोस्, अब नेपालमा पनि हेर्नुहोस् भारतीयहरूले काम गरिराखेका छन्। जसरी हाम्रो नेपालीहरू भारतमा गएर सुरक्षा गार्ड, रेस्टुरेन्टको वेटर इत्यादि काम गरिरहेका छन् नि, होइन?
हजुर हजुर
उनीहरू पनि आएर हेर्नुहोस्, भारतीयहरू हाम्रो नेपालमा प्लम्बर, कर्मी, सिकर्मी, ताप्लेजुङमा जानुहोस्, नेपाली के अरे भारतीयहरू काम गरिरहेका छन् भने त्यो त रिसिप्रोकल भएको हुनाले सम्मान हुनु पर्यो र त्यस्तो आउने मान्छे कतिजना आउँदो रहेछन्, दिनको वर्षको कतिजना आउँदैछ, रेकर्ड राखेर परिचय पत्र देखाएर आउने जाने भयो भने बिचमा विध्वंसात्मक तत्त्वले चलखेल गर्न पाउँदैनन्।
हजुर हजुर, समान सम्मान हुनु पर्यो। यो एबिसी विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हवस्, मलाई पनि बहुत धन्यवाद।
कार्यक्रम एबिसी विशेषमा हामीले सीमाविद बुद्धिनारायण श्रेष्ठज्यूलाई बोलाएका थियौँ। अब चाहिँ विशेष गरी मुलुकमा सीमाका विषयवस्तु, चुच्चे नक्साका विषयवस्तु र प्रधानमन्त्रीको भारत भ्रमणका विषयवस्तु आउन थालेका छन्। यो विषयमा चाहिँ सरकारले कस्ता खालका सावधानी अपनाउनुपर्छ, कुन प्रकारको तयारी गर्नुपर्छ, विषयवस्तुहरू कस्ता उठान गर्नुपर्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।